दाङबाट वैदेशिक रोजगारमा गएका व्यक्ति सम्पर्कविहीन हुने क्रम बढ्दो, 90 जना व्यक्ति सम्पर्कविहीन। दाङबाटै बाँके जाँदै गरेको यात्रुवाहक बस दुर्घटना, तुलसीपुरका 2 जनाको ज्यान गयो। र दुधको भुक्तानी तत्काल दिन लुम्बिनीका मुख्यमन्त्री आचार्यको निर्देशन। दङ्गेशरण गाउँपालिकाले छोरीहरूको खातामा 8 लाख बढी रकम जम्मा गर्यो।
यस समाचारका साथमा Mausam medical hall, mega technical institute, Pari ladies hostel, KBO solution.
दाङमा वैदेशिक रोजगारीका क्रममा विदेश गएका व्यक्ति सम्पर्क विहीन हुने क्रम बढ्दै गएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन कार्यालय दाङमा रहेको सूचना तथा परामर्श केन्द्रका अनुसार बितेको 4 वर्षको अवधिमा विदेश गएका 90 जना व्यक्ति सम्पर्कविहीन बनेका हुन्। सम्पर्कविहीन हुनेमध्ये अधिकांश खाडी मुलुकसँगै मलेसिया लगायतका देशमा रोजगारीका लागि गएका व्यक्ति रहेका छन्। रोजगारीका क्रममा विदेश गएर सम्पर्कविहीन भएका व्यक्तिको खोजीका लागि आर्थिक वर्ष 2077-78मा 12 जना आफन्तले जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको सूचना तथा परामर्श कक्षमा निवेदन दिएका थिए। यो सङ्ख्या आर्थिक वर्ष 2078-79मा आउँदा करिब दोब्बरले वृद्धि भएको थियो। आर्थिक वर्ष 2078-79मा सूचना तथा परामर्श केन्द्रमा वैदेशिक रोजगारीका क्रममा गएका 22 जना व्यक्ति सम्पर्कविहीन भएको भन्दै खोजीका लागि निवेदन परेको परामर्शकर्ता रिता लामाले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2079-80मा 23 जना र गत आर्थिक वर्ष 2080-81मा 33 जना व्यक्ति सम्पर्कविहीन भएको भन्दै खोजीका लागि निवेदन गरेका छन्। बाँकेको कोहलपुर नेपालगञ्ज सडक खण्डको गनापुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दाङको तुलसीपुरदेखि नेपालगञ्ज जाँदै गरेको भे 1 ख 2128 नम्बरको बस नेपालगञ्ज नजिकै गनापुरमा आज दिउँसो दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगेका अनुसार दुर्घटनामा परी दाङको तुलसीपुरका 60 वर्षीय मानबहादुर ओली र तुलसीपुरकै 24 वर्षीय सन्तोष भूषालको मृत्यु भएको हो। मृतक ओली बसका यात्रु र भूषाल बसका सहचालक रहेको उहाँले बताउनुभयो। दुर्घटनामा परी 27 जना घाइते भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले किसानलाई दुधको भुक्तानी तत्काल दिन नेपालगञ्ज दुग्ध वितरण आयोजनालाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा आज नेपालगञ्ज दुग्ध वितरण आयोजनाका प्रमुख सहित कर्मचारीहरूसँग भएको छलफलमा मुख्यमन्त्री आचार्यले 6-7 महिनादेखि दुधको भुक्तानी हुन नसक्दा किसानलाई मर्का परेको भन्दै अविलम्ब भुक्तानी गर्न निर्देशन दिनुभएको हो। दुग्ध विकास संस्थाले दुधको भुक्तानीका लागि अर्थ मन्त्रालयमा 60 करोड रुपैयाँको माग गरेको छ। र दङ्गीशरण गाउँपालिकाले छोरीहरूको खातामा 8 लाख बढी रकम जम्मा गरेको छ। छोरी सम्मान कार्यक्रम अन्तर्गत गाउँपालिकाले 2 वर्षको अवधिमा 232 जना छोरीको खातामा मासिक 300का दरले 8,89,500 रुपैयाँ जम्मा गरेको हो। उच्च शिक्षा अध्ययनमा छोरीहरूलाई सहयोग पुर्याउने उद्देश्यले दङ्गीचरण गाउँपालिकाले आर्थिक वर्ष 2079-80देखि छोरी सम्मान कार्यक्रम सुरु गरेको थियो। सोही कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80मा 123 जना र आर्थिक वर्ष 80-81मा 109 जना गरेर 232 जना छोरीका खातामा जम्मा गरिएको दङ्गीशरण गाउँपालिकाका सूचना अधिकारी टेकबहादुर खत्रीले जानकारी दिनुभएको छ।